सम्पूर्णमा जय महाकाल। आज 418 दिनको बिहानी पखको भोजन कार्यक्रम हामी जय महाकाल युवा समूहले चाहिँ सुरु गर्नलाई गइरहेछौँ हाम्रो भण्डारबाट। अहिले यता स्थानमा कति देखाएको भन्नुहुन्छ होला, यही होइन मेन कामै यही हो। त्यसपछि अरू भनेको चाहिँ अरू चाहिँ साइड बिजनेसहरू हो, यो चाहिँ मेन हो, त्यही भएर यही देखाउने हो, नरिसाउनु होला। होइन अरू अरू के केहरू देखाउनु भनेर भनिरहेको हुन्छन् कि कहाँबाट देखाउनु, गइएकै हुँदैन कहीँ। अनि
अब यो आउने शनिबार तेल हाल्ने अनि देखाउनु तपाईँहरूलाई
आजै हाल्छु होला,
र आजै हाल्नु
आज ताण्डव मचाउनु जानु छ सतीघट्टा। मेरो फर्मको मुन्टा पनि चोरिदियो अरे, खोर्सानी पनि उडाइदियो अरे, रजाइ भइरहेछ, को रहेछ भनेर हेरेर आउनु पर्यो। आज छुट्टी हो।
शनिबार।
ल है ल है आरामले। के
राज
होइन, मैले किन त्यो अति भएर छोडिदिएको थाहा छ? आज मुन्टा बेच्नलाई टिप्न जान्छु भनेर गएँ कि टिपिदिइराखेको दुईचोटिसम्म त्यस्तो भयो होइन। अनि माथि बजारमा गएर पनि अझै ढोग्नुपर्छ दुनियाँलाई होइन, अति भनेर ल बरु गर्दिनँ। जय महाकाल, जय महाकाल,
जय शनि महाराज।
जय होस् हनुमानजी सन्चै। जय महाकाल, जय महाकाल। 19 दिन आज। हेलो हेलो, यो हिजोकै भाइ हो। ओ राजा, ओ राजा, के हो अनि अवस्था त? जो होइन ल अब खाना खाना आऊ ल, ढिलो होला छुट्ला है अहिले। हिजोको भाइ रसुवा, पैसा आएन अरे, सिन अर्कै छ, रन थनेर आइरहेको थियो बेलुका, मटुवा परेर रन थनेर आइपुगेको थियो बेलुका
भेट्ले
चार्जमा हौ, खोइ धुलै जस्तो लाग्यो।
के को चार्ज ए हो
अनि कसको विश्वास गर्नु त? बिच परेको थियो एक डेढ चाहिँ। जय महाकाल।
आज
सानो काका कहिले आएको यहाँ? 10 बजे आएको होइन? भोजन सेवा गराउने ठाउँमा आएपछि हामी के छिटो आएको आज पनि?
होइन ठिकै हो टाइम 10:40 भयो।
अनि हुनुहुन्न त अनि 5जना खोइ बुढाबुढी ए स्कुल खाना आफूलाई जे आउँछ बोल्नु
बोल्नु हुँदैन भाइ, जागिर जान्छ फेरि।
ने।
अब जुनकेरी हामी देखिँदैनौँ क्या,
फेरि भन त,
अब हामी जुनकेरी देख्न पाउँदैनौँ। केही समयपछि चाहिँ हामी जुनकेरीहरू विलुप्त भएर जान्छ।
हामीले देख्न पाउँछौँ, हाम्रो छोराछोरीले देख्न पाउँदैन।
सुरु भइसक्यो भनौँ न, धेरै नै कम हुन थालिसक्यो। झार जङ्गलमा दबाई हाल्ने, झार जङ्गल माल्ने होइन, अब फोटोमा मात्रै सीमित हुन्छ जस्तो छ। भयो भने म भिडियो गरेर राख्छु भोलि पर्सि आफ्नो नानीहरूलाई देखाउनु होइन।
जय महाकाल। Long time no see.
ठ्याक्क के भयो
राजा घरबाट पैसा आएन? तिम्रो के भिडियो बनाएर हालिदिउँ घरमा? भिडियो बनाएर हालिदिउँ घरमा? सेन्टिमेन्टल धुन लाएर गर्दै गरेको। अनि हेर्नुहोस् त यी रसुवाका भाइ यस्तो भयो भनेर तिमीले हामीलाई ढाँटेको रहेछौ नि त। अलिअलि चाहिँ ढाँटेकै हो नि त होइन? पुरा कुरा भनेनौ तिमीले हामीलाई। समस्या छ यहाँ चाहिँ लुटेकै हो त। अनि चिन्यौ त, फेला पार्यौ। ओ राजा कहाँ गयो त्यो भाइ? सम्पूर्णमा फेरि पनि जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोगाला भोजन प्यासिला पानी आयो आयो का। जय महाकाल माते, जय महाकाल। दारी काटौँ है, दारी काटौँ। अब यो सिन हेर्नु नि। अहिले चाहिँ हामी काकारुटाको बस पार्कमा छौँ। हाम्रो सिन चाहिँ हेर्नु है, यहाँ एरियल भ्यू चाहिँ कस्तो देखिरहेको छ होइन, बवाल छ नि। 418 कि 19 दिन,
आज 18 रात
418 दिनको भोजन सेवा लिएर जाँदैछौँ। अनि 19 दिनको डेली भ्लग, 19 हो कि 20 हो? ठिस
19 होला।
त्योभन्दा एक दिन अगाडिदेखि भ्लग।
यो मलाई भल भन्न आउँदैन नि फेरि, के थाहा छ? यो मेरो जिब्रो यतै छ यहाँ
Oh my God.
देखाइदिइहाल्छु अहिले फेरि यो भनेर फेरि मामाको परमिसन बिल्ला भन्ने आउँछ नि त।
ओ यो बाबाजी।
भोकै छ बिहान भात खानुभयो? कहाँ खानुभयो? जय महाकाल। चिया नास्ता खानुभयो? ल अहिले अब दामी राम्रै हान्ने। जय महाकाल।
जय बाबा कालो ककाल
यी सिन मारेको छ, मारेको छ।
जय भैरवनाथ भनेर आउँछ, आउन चाहिँ आउँछ।
यो पनि रोकौँ फोटो खिच्नुलाई।
आमा
यो सिन त यो एरिया त बाबाले पो आउनु थाल्यो त फोटो खिच्नु।
आजको ब्रान्डेड सर्टको चर्ची गला धेरै
के छ अनि हालखबर?
क्यामेरा क्वालिटी चाहिँ दामी आउँदो रहेछ तिम्रो।
हेऱ्यौ युट्युबमा? राम्रै आइरहेछ नि।
दामी आएर।
सुरुदेखि हेर्दैछौ कि अहिलेको हेऱ्यौ?
त्यो झगडा चाहिँ के भएको हौ?
ए त्यहाँ आलु काण्ड हो, आलु काण्ड। मैले बाबाजी बताइए आपके बारे में, आप बहुत फेमस है हमारा महाकाल में, मालूम है? हाँ, आपका फोटो बहुत अच्छा अच्छा आता है, सुंदर आता है बोलता है मानुस। अभी मानुस मानुस है तपाईँको
कलिन बर्मन।
कोलिन बर्मन। हाँस्छस्, तेरो नाम के हो?
भाइ त।
हगुवा होइन तेरो नाम? अर्काको नाममा हाँस्छस् हगुवा?
तिमीहरूको चाहिँ घर छैन कि कहाँ छ?
छ सबै छ। ओ के भयो?
कहाँ छ घर?
किन किन
भाइ कहाँ छ घर तिम्रो? गैरी गाउँ? गैरी गाउँ कता? मम्मीहरू रे
मम्मी, मेरो मम्मी पहिला गयो।
पहिलासँग?
कति लगानी गरेर आएको जस्तो छ नि।
यसरी देखिराख्नु भएको छ आजको प्रत्यक्ष प्रसारण मार्फत चाहिँ आज हाम्रो सेवाग्राहीहरूको सङ्ख्या पनि अलिकति उच्च रहेको छ। यसरी हतपति चाहिँ यति धेरैजना सेवाग्राहीहरू एकजुट रूपमा चाहिँ आउनुहुन्न, कोही कहिलेकाहीँ मात्र आउने, कोही नियमित आउने हुनुहुन्छ भने कहिलेकाहीँ चाहिँ यसरी पाहुना सरह पनि हामीले चाहिँ हाम्रा सेवाग्राहीहरूलाई सेवा गरिरहेका हुन्छौँ। कहिलेकाहीँ अपर परेर आउनुभएको आउने हुन्छ र त्यसैमध्ये आज पनि हामीसँग एउटा भाइ रहनुभएको छ, रसुवा घर बताउने यो भाइ यसरी विगत 2-3 दिनदेखि चाहिँ काकरभिट्टा बस भौतारिरहेको थियो। हिजो हामीले कुरा गर्दाखेरि पनि अलिकति रोइराखेको कराइराखेको जस्तो चाहिँ अलिकति पुरै चिन्तामा अलिकति तनावमै बसे जस्तो देखिरहेको थियौँ र एकदमै दया भाव पनि जागेर आएको थियो र हामीले गर्ने जति साथ सहयोग गरेर उसलाई चाहिँ हामीले छोडिदिएका थियौँ। तर बेलुकासम्ममा म फर्किन्छु भनेको उहाँ अझै पनि यतै हुनुहुन्छ र आज 2-3 दिन हुँदा पनि उहाँ यसरी नै यो बोर्डरको नजिक रहेर चाहिँ यो भोजन सेवा गरिराख्नु भएको छ। खाना मात्र खुवाउने होइन, बाबाजी भोलेनाथको प्रसाद मात्र खुवाउने होइन कि यो प्रसाद खुवाइसकेपछि उहाँहरूको जिन्दगीमा पनि केही सुधार होस्, केही सकारात्मकता छाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र त्यसै भएर नै हामी निरन्तर यसरी घाम पानी नभनिकन, दिनरात नभनिकन निरन्तर हामी यो भोजन सेवा गराएका गराइछौँ। तिमीहरूले यत्रो दिनसम्म खाना पकाएर कि देखाउनको लागि हो कि तिमीहरूले यो अब 84को प्रिपेरेसन गरेको हो कि भन्दै हामीलाई विभिन्न कुराहरू मार्फत हामीलाई चाहिँ विभिन्न प्रश्नहरू पनि निरन्तर आइ नै रहेको। तर हाम्रो यसरी खाली पेट त भर्ने हो, हाम्रो प्राथमिकता नै खाली पेट भर्ने हो। तर खाली पेट भराउँदै गर्दा अन्य कुरा गर्न सक्छौँ भने त्यो चाहिँ किन नगर्ने त भन्ने पनि हाम्रो चाहिँ लक्ष्य रहेको छ। र खाना मात्र नखुवाउने भएर हामीले सके जतिको अरू अन्य साथ सहयोग गऱ्यौँ। यदि उहाँहरू बिरामी हुनुहुन्छ भने हामीहरूले उहाँहरूलाई सकेको सहयोग गर्ने, अब पैसा नै सबैभन्दा ठुलो सहयोग होइन, तर परामर्श अनि कति लिगल कुराहरू थाहा नहुँदाखेरि यसरी राज्यबाट पाइरहेको सेवा सुख सुविधा जो गरिब दिनदुखी अशक्त असहाय बेवारिसेको निम्ति भनेर राज्यले छुट्याइदिएको, स्थानीय सरकारले छुट्याइदिएको सेवा सुविधाहरूबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ। र यस्ता कुराहरूमा पनि सजग हुनुहोस्, सतर्क हुनुहोस्, अलिकति सचेत हुनुहोस्, ज्ञानी हुनुहोस् यस्तो कुरामा भनेर पनि हामीले यस्ता विविध पक्षहरू पनि कोट्याइराखेका छौँ। खाना मात्र खुवाउने होइन कि उहाँहरू किन यो दरिद्रतामा आउनुभयो र यो दरिद्रतामा आउँदै गर्दा उहाँहरूलाई अगाडि बढ्नको लागि आफ्नो जीवनमा अलिकति सकारात्मकता छाओस्, सुधार ल्याउँ भनेर को कसले चाहिँ सहयोग गर्नुभयो त, यी कुराहरू पनि चिन्तन मनन गर्नुपर्छ। यसरी ए मान्छेहरू यस्ता भए सडक पेटीमा खाना खाए महाकालले खुवाउँदैछ भन्ने मात्र होइन क्या, किन खुवाइरहेछ, कति दिनदेखि खुवाइरहेछ, के को लागि खुवाइरहेछ, कहाँबाट आइरहेछ, यस्ता कुराहरू पनि हजुरहरूले चिन्तन मनन गर्नुपर्ने हुन्छ। अवश्य गर्नु नै भएको छ होला, तर ज्यादातर चाहिँ नकारात्मक टिका टिप्पणी नै गर्नुभएको छ। हाम्रो कानसम्म पनि एक कान दुई कान मैदान गर्दै यी कुराहरू आइरहेछ र सकारात्मक पक्ष धेरै कम छ, जसले हामीलाई बुझ्नुभएको छ, हाम्रो भावना बुझ्नुभएको छ, हाम्रो मर्म बुझ्नुभएको छ, यी केटाहरूले यो अभियान किन गरे भनेर साँचो भावना हाम्रो बुझ्नुभएको छ, त्यस्ता मानिसहरूले हामीलाई निरन्तर साथ सहयोग गरिराख्नु भएको छ। उहाँहरूकै समर्थनले, उहाँहरूकै सहयोगले हामी यत्तिका दिनसम्म आज 418 दिन हुँदाखेरि पनि हामी पछि हटेको छैनौँ। निरन्तर यो भोजन सेवालाई अब त एक वर्ष पनि कटायौँ, अब त 10 वर्ष पनि कटाउन सक्छौँ है भन्ने चाहिँ त्यो जोसहरू चाहिँ हामीमा उत्पन्न भएको छ। यो पनि बाबा महाकालको कृपा, हजुरहरू मनकारी दाताहरू, हजुरहरू हाम्रो समर्थक जो जो हामीसँग जोडिनु भएको छ हजुरहरूकै कृपाले हो। यसरी नै हामीलाई निरन्तर समर्थन गरिराख्नु होला, सहयोग गरिराख्नु होला। हामी खाना मात्र खुवाउने होइन कि हामी एक दिन बलियो भएर हामी एकदम जरा गाडेर आइसकेपछि यो मेचीनगर क्षेत्र मात्र होइन, झापा मात्र होइन, समग्र देशकै भलो सोचेर अगाडि बढिरहेको छौँ। र एक दिन पक्कै न पक्कै हाम्रो यी परिश्रमहरू, हाम्रो यी दुःखहरू, हाम्रो यी स्ट्रगल सङ्घर्षका कुराहरूले एक दिन पक्कै पनि एउटा छाप छोड्नेछ, यो समाजमा परिवर्तन ल्याउनेछ भन्ने दृढ विश्वास, दृढ सङ्कल्पका साथ चाहिँ हामी अगाडि बढिरहेको पनि हजुरहरू सम्पूर्णलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। यसरी हामीले जय महाकाल युवा समूह मेचीनगर शाखा खुलेको छ, यसरी खाना खुवाउँछ भन्ने मात्र होइन, हजुरहरूको जानकारीको लागि हामी चाहिँ 42वटा जिल्लामा चाहिँ हाम्रो शाखा सङ्गठनहरू, शाखा उपशाखा माध्यम चाहिँ विभिन्न माध्यमबाट यसरी सेवाहरू पुर्याइराखेको, मानवीय सेवाहरू पुर्याइराखेको पनि हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। साथसाथै वातावरण मैत्री अभियानहरू, सरसफाइका अभियानहरू, जनचेतना अभियानहरूमा पनि हामी अग्रसर भइरहेको छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै हुन्छ कि एक्लै हुन्छ कि समर्थनै गरेर पनि हुन्छ कि हाम्रा प्रतिनिधिहरू त्यो ठाउँमा पुग्न सके, अझै त्यही गरेर भए पनि हामी चाहिँ देशका विभिन्न क्षेत्रहरूमा काहीँ न काहीँ हजुरहरूले पनि याद गर्नुहोला, महाकाल काहीँ न काहीँ चाहिँ आफ्नो उपस्थिति जाहेर नै गरिरहेको हुन्छ। हामी सचेत युवाहरू, हामी सचेत सनातनी युवाहरू जसलाई चाहिँ हाम्रो नेपाल आमाको माया छ, यो देशको माया छ, यो रगतको, यो भूमिको, यो माटोको माया छ। हाम्रा पुर्खाहरूले, हाम्रा शहीदहरूले आर्जेको यो मुलुक, यति दुःखले आर्जेको यो पुण्यभूमि, यो स्वर्गलाई यसरी अहिलेको समाजमा मान्छेहरू स्वार्थी भएर यसरी मनपरी गरिरहँदाखेरि हाम्रो देश धेरै रोइरहेछ, भित्रैबाट रोइरहेछ। र देश रुँदाखेरि हामी युवाहरूलाई पनि यसरी यो कुराहरू हामी जसले सोचेका छौँ, हामी जो कुरा यो कुराहरू चिन्तन मनन गरेर छौँ, जसलाई साँचो देशको माया छ, हामी यस्ता युवाहरूले यो कुराहरू असह्य भएर नै हामी सङ्गठित भएर जय महाकाल युवा समूह नामक संस्था गठन गरेर चाहिँ देशव्यापी रूपमा हामी अगाडि बढिरहेको छौँ। एउटा क्रान्तिको ज्वाला बाल्ने, एउटा झिल्को बाल्ने हाम्रो लक्ष्य रहेको छ। एउटा झिल्को बालिसकेपछि आगो त त्यसै पनि लाग्छ, डढेलो त त्यसै पनि लाग्छ, तर नकारात्मक होइन, एकदम सकारात्मक झिल्का चाहिँ हामीले यो समाजमा बाल्न खोजिरहेका छौँ। गरिब दिनदुखी अशक्त असहायलाई सेवा गर्नुपर्छ है, मानवता जगाउनुपर्छ है, एकअर्कालाई परस्पर हित गरेर सहयोग गरेर मात्र अगाडि बढ्न सकिन्छ है। यो स्वार्थीपनले केही पनि दिँदैन है, माथि गएपछि सबै बराबरै हो, हिसाब किताब हुन्छ है भन्ने कुराहरू हाम्रो जनमानसमा चाहिँ अहिले उहाँहरूको मानस पटलमा चाहिँ पुर्याउनु पर्ने भएको छ। मानिसहरू अहिले बौला भएर आफ्नो धुनमा एकतर्फी रूपले लागिरहेको छ। उसले आफ्नो स्वार्थ पूर्ति गर्दै गर्दा, आफ्नो समस्याहरूको समाधान गर्दै गर्दा, आफ्नो इच्छा पूर्ति गर्दै गर्दा अन्य कुन कुन कुरामा ठेस लागेको छ त, अन्य कुन कुन कुराहरूमा चाहिँ असर परिरहेको छ त, नकारात्मकता छाइरहेको छ, ती कुराहरू सोच्न छोडिसके। यी कुराहरू सोच्न छोडेका लाने गर्दाखेरि हाम्रो समाजका जो जो सदस्य हुनुहुन्छ आफ्नो कर्तव्यहरू बोध नभएका कारण, आफ्नो दायित्वहरू बोध नभएकै कारण यो समाजले, एउटा समग्र राष्ट्रले नै यसरी दुःख पाइरहेको छ। र हामी आफै सजग हुनुपर्छ, आफै सतर्क भएर यी कुराहरूमा एकदम विश्लेषण गर्नुपर्छ। यसरी विचार विमर्श गरेर, सल्लाह सहकार्य गरेर चाहिँ हाम्रो समाजमा यस्ता समस्याहरू किन घटिरहेका छन् त, मानिसहरू यसरी सडकमा आउन किन बाध्य छन्, खाली पेट भोक भोकै किन भौतारिरहेका छन् त, यसरी किन ठगिएका छन्, किन लोटिएका छन्, राज्यको ध्यान कहाँ छ, सुरक्षा निकायको ध्यान कहाँ छ? मानिसहरू भोक भोकै मर्दाखेरि सरकारले, संविधानले सुनिश्चित गरेको घाँस बाँस कपासको नैसर्गिक अधिकार, जन्मसिद्ध अधिकार भन्ने कुरा कहाँ गयो त? यो कागज संविधानको पानाको एउटा कागजमा मात्र सीमित भइरहेको यो अवस्थामा चाहिँ जय महाकाल युवा समूह आइसकेको छ। यसरी हामी असह्य भएर नै, राज्यले केही नगरेर निरीह भएर बस्दाखेरि हामी चाहिँ चुप लागेर बस्न सकेनौँ। त्यही भएर नै हामी यो अभियान मार्फत चाहिँ एउटा खुवाउने कार्यक्रम, भात खुवाउने, खाना खुवाउने मात्र होइन कि समाजलाई चेत होस्, चेतना होस्, बुद्धि खुलोस् भनेर हामी यो भोजन सेवा मार्फत अगाडि आइरहेको हौँ। विगत 418 दिनदेखि चाहिँ हामीले यो भोजन सेवालाई निरन्तर हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छौँ। हाम्रो मेचीनगर क्षेत्रमा हुनुभएका गरिब दिनदेखि अशक्त असहायहरूलाई सेवा पुर्याइरहेको छौँ। साथसाथै यो भारतीय सीमा नाका भएर ओहोरदोहर गरिरहँदाखेरि दैनिक हजारौँको सङ्ख्यामा मानिसहरू चाहिँ ओहोरदोहर गर्नुहुन्छ, नेपाली मूलका, भारतीय मूलका आफ्नो आफन्त भेटघाटको निम्ति भनेर र विभिन्न देशका पर्यटकहरू पनि भित्रिने यो बाटोमा चाहिँ यसरी कोही कोही मानिसहरू अलपत्र परेका हुन्छन्, अस्वस्थ भएर अलपत्र परिरहेका हुन्छन्, कोही ठगिएका हुन्छन्, कोही लुटेका हुन्छन्। त्यस्ता मान्छेको लागि पनि एउटा सेवा भावले चाहिँ काकरभिट्टामा कोही मान्छेलाई अलपत्र पर्यो भने जय महाकाल युवा समूह छ है भन्ने चेतना होस् भनेर नै चाहिँ हामीले यो भोजन सेवा यहाँ सुरु गरेका हौँ। यसरी सडक मान्छे मात्र नभएर यो भारतीय सीमा नाकामा कस्ता कस्ता मान्छेहरू आएका हुन्छन्, कस्ता कस्ता चरित्र भएका मान्छे आएका हुन्छन्, एक नम्बरी दुई नम्बरी कामदेखि दलाली, तस्करी, मानव बेचबिखन, देह व्यापार सम्पूर्ण यही क्षेत्रमा भइराख्दाखेरि कति मान्छे समस्यामा होलान्। यसको लेखाजोखा कसले राखेको छ? कसैले पनि राखेको छैन, न राज्यले राखेको छ, न त्यहाँको स्थानीय सुरक्षा निकायले, न त स्थानीय निकायका जनप्रतिनिधिहरू कसैलाई पनि चासो छ। यी कुरामा हाम्रो विशेष चासो रहेको छ। जय महाकाल युवा समूहले हाम्रो यो क्षेत्र मेचीनगर क्षेत्रमा, हाम्रो काकरभिट्टाको यो क्षेत्रमा जय महाकाल युवा समूह मेचीनगर शाखाले चाहिँ आफ्नो गाउँठाउँ राम्रो सभ्य समाज निर्माण होस् भनेर नै हामी अगाडि बढिरहेका कारण चाहिँ हामीले समाजमा भएका सबै जो जो नकारात्मक पाटोहरू भइरहेका छन्, नकारात्मक कार्य क्रियाकलापहरू भइरहेका छन्, ती सम्पूर्णमा जय महाकाल युवा समूहको तीखो नजर पनि रहिरहेको हामीहरूले पनि यो कुराहरू निहालिरहेको पनि हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। यसरी यो भोजन सेवा मात्र नभएर भोजन सेवापछि अन्य सामाजिक गतिविधिहरूमा पनि हामी अग्रसर भइरहेका छौँ र आगामी दिनमा पनि यी कार्यहरूमा अझै आफ्नो उपस्थितिलाई तीव्रता दिने पनि हजुरहरू सम्पूर्णलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। र यति भन्दै आजको यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासीला पानी निःशुल्क भोजन वितरण महाअभियानको आज 418 दिनको यो रात्रिकालीन भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट हामी जय महाकाल युवा समूह मेचीनगर शाखाको सम्पूर्ण टिम हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। काशीनाथ पौडेलज्यूले कमेन्ट गरेर नमस्कार भन्नुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रत्यक्ष प्रसारणलाई माया गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ। हजुरलाई जहाँ पनि हुनुहुन्छ आराध्य देव पशुपतिनाथले सुख शान्ति समृद्धि प्रदान गरून्। हजुर तथा हजुरको सम्पूर्ण आफन्त इष्टमित्र परिवारजनमा खुसी छाओस् भन्दै कामना गर्दै यो रात्रिकालीन भोजन कार्यक्रमबाट अब बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णको जय होस्। हजुरहरू सम्पूर्णलाई शुभरात्रि। स्वीकार्नुहोस् फेरि पनि एकमुष्ट जय महाकाल।
जय महाकाल।
आयो आयो
महाकाल आयो, महाकाल आयो,
आयो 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 आयो
महाकाल आयो,
कालो के काल,
जय शिव महाकाल।
हर हर महादेव। ओम नमः शिवाय।
गाडी कहाँ घुमाइदेऊ न एकपल्ट।
लाई पनि हुँदैन यो प्रत्यक्ष प्रसारणमा कहिलेकाहीँ आफूले अब पनि गर्नुपर्छ, अब होइन मिलिमिली गर्ने गरेको छौँ। प्रायः चाहिँ नारायण दाईलाई नै जिम्मा दिएको छ। मलाई चाहिँ अलिकति धेरै बोलिराख्दाखेरि अलिक बडबड गरिरहेको हुन्छ, घाँटीको समस्या हुन्छ। अनि अहिले पनि अब बोल्न थालेपछि सानो स्वरमा बोल्ने बानी छैन, ठुलो स्वरमा बोल्ने बानी छ, घाँटी अलिकति दुखिरहेछ है त। ल सम्पूर्णलाई जय महाकाल, शुभरात्रि, भोलि भेटौँला। बाबाजी बिहानको लागि सरी, where is my चप्पल? है कृष्ण बाबा हिजोको सोचेर आज बेलैमा आएछन् होइन? भात खान्छस् तिमीहरू?